साउदीमा 16 वर्षसम्म बेपत्ता भएका कमला विक नेपाल फर्किनु भएको छ। उहाँको ठूलो सपना हेर्ने कथाको प्रकाश तामाङको भन्दा पनि निकै फरक र दयनीय छ। तर अचम्मको कुरा उनको आफन्त र परिवारले उनी जीवित छैनन् भन्ने कुरा, अर्थात् माया मारिसकेका कमला विक एक्कासी घर फर्किँदा भने त्यो घरमा छुट्टै ऊर्जा र खुसी मिलेको छ।
सबैले माया मार्नु भएको थियो, अब आउनुहुन्छ भन्ने सोचेकै थिएन, कसैले सोचेकै थिएन।
कसैलाई त्यो सोचै थिएन।
तर अचम्मको कुरा अर्को के छ भने 16 वर्षसम्म उनी नेपाल अर्थात् घर नफर्केपछि उनको श्रीमानले दोस्रो विवाह गरेको खुलेको छ। त्यति मात्र होइन, उनको श्रीमान सहित उनका छोराले समेत विवाह गरिसकेका छन्। उनी यति बेला आफ्नै श्रीमान चिन्न नसक्ने अवस्थामा छन्।
यति मोटाएर।
मोटाउनु भएछ? बोल्नु बोल्नु, बुढा बन्ने बनायो भन्नु न।
चिनेन उतिखेर त पातलो अर्को मोटा हुङ्ग भयो।
भिडियो कलमा आफ्नै श्रीमानलाई देखाउँदा पनि तिमी हौ र मेरो श्रीमान, अर्थात् जाने बेला पातलो थियो, अहिले त मोटाएछौ। अनि छोराछोरी कहाँ छन्, कतिवटा छन्, आमा बुबा जीवित छन् या छैनन् भन्ने कुरा नै अत्तो पत्तो नभएका कमला विक काठमाडौँको एक होटलमा फेला परेकी छिन्। उनले आफू नेपाल आएको 5 दिनसम्म एक ठाउँमा बन्धक भएको कुरा खुलाएका छन्। त्यति मात्र होइन, यति बेला काठमाडौँको नयाँ बस पार्कमा रहेको मङ्गलम गेस्ट हाउसका सञ्चालकले भेटेपछि उनको उद्धार गरेका छन्। काठमाडौँमा यस्तो गेस्ट हाउस पनि छ। मा भेटेका अल्पत्र व्यक्तिलाई लुट्ने होइन, उनीहरूलाई घर र सहायताको भूमिका खेल्दै आइराख्नु भएको मङ्गलम गेस्ट हाउसका सञ्चालकले यति बेला उनलाई कसरी उद्धार गरे यसको पनि नालीले देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
दर्शक, यति बेला हामी कमला दिदीलाई देवरको जिम्मा लगाएर घरमा गाडी चढाउन जाँदैछौँ।
यतिखेर हाम्रो दिदीलाई लिनको लागि उहाँको देवर आइपुग्नु भएको छ। नमस्ते हजुरलाई।
हजुर नमस्ते,
दिदी नमस्ते। देवर साहबसँग भेट भयो?
भयो।
चिन्नुभयो?
न मैले त चिनेन, उहाँले चिन्नुभयो।
मैले चाहिँ चिन्नु हजुर।
तपाईँले कति दिन चिन्नु भएन?
न सानो छोडेर गएको।
एहे, अनि देवर भाइले चाहिँ याद गर्नुभएको थियो?
हजुर याद चाहिँ थियो मलाई, तर उहाँलाई उहाँ भाउजूलाई चाहिँ अब आउनुहुन्छ भनेर कसैले पनि अब सोचेकै थिएन, माया मार्नु भएको थियो।
अँ अँ
एक्कासी दिदीले फोन गर्दा चाहिँ मलाई चाहिँ अचम्म लाग्यो क्या।
अँ
दिदीले फोन गर्नुभयो, त्यहाँ भाउजू आउनुभयो, जसरी पनि लिएर आयो, हामीले यसरी पत्ता लगायौँ सरहरूको माध्यमबाट भनेर भन्नुभयो। अनि त्यसपछि मलाई चाहिँ एकदम खुसी लाग्यो क्या।
अँ अँ
तर हिजै आउँछु भनेको थिएँ, जामले गर्दा एकदम आउनु पाएन।
हजुर हजुर। भनेपछि
यस भाउजूसँग भेटेँ, खुसी लाग्यो होइन। अब उहाँ पनि हिजैदेखि फोन गरिराख्नु भएको छ उता घरतिर पनि, कतिखेर आउनुहुन्छ, उहाँ गएर मलाई भिडियो कल गराइदिनु भनेर उहाँ पनि एकदम आत्तिराख्नु भएको छ उता घरतिर पनि।
अँ अँ हजुर।
यस अब
भनेपछि आस मार्नु भएको थियो सबैले?
सबैले आस मार्नुभएको थियो त्यो चाहिँ
ए, भनेपछि अब उहाँ फर्किनुहुन्न।
फर्किनुहुन्न भनेर सबैले आस मार्नु।
आस माऱ्यो भनेपछि अब कस्तो मऱ्यो कि भन्ने आस गर्नुभएको थियो, के गर्नुभएको थियो?
अब खै अब मरेको भन्ने कि अब उतै अब उहीँको मान्छेले अब उस गरे कि बन्देज गरायो कि भन्ने सोचेको थियौँ हामी चाहिँ, तर चाहिँ आउनुभयो, एकदम खुसी लाग्यो।
बेपत्ता? अँ ए ए ल दिदी, कति खुसी लाग्यो त हजुरलाई पनि?
हजुर एकदम खुसी लाग्छ।
अब भन्नुहोस्, कति खुसी? श्रीमानसँग पनि बोलिरहनु भएको अहिले त?
हिजैदेखि बोलेको बोले।
ए है, कतिखेर पुगौँ जस्तो भयो होला घरमा?
कतिखेर पुगेर नानीहरूलाई अँगालो मार्ने जस्तै भएछ।
ए, नानीहरूसँग बोलिरहनु भएको। अनि के रहेछ त घरतिर अब एउटा छोरीको बिहे भइसकेको हो कि के? भएको छैन?
नै दुईवटा छोरी भयो, छोराको मात्र।
छोराको मात्र भयो।
छोराको मात्रै? ए, भनेपछि दुईवटा छोरी अब आमालाई भेट्नलाई अनि तपाईँको आमा श्रीमान सबै आत्तिरहनु भएको होइन त?
गाउँतिर त गाउँको मान्छे सबै के एकदम पुरै उहीँ इकट्ठा भएर बसिरहने के, जम्मा भएर भेट्नलाई के एकदम आत्तिनु भएको छ क्या।
है? अँ, भनेपछि गाउँमा ठुलो अब खुसियाली।
एकदम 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 खुसी नै हुनुहुन्छ उतातिर गाउँतिर चाहिँ, कतिखेर आउनुहुन्छ भनेर एकदम प्रतीक्षामा बसिरहनु भएको छ।
अँ, तपाईँ जाँदा उहाँ कति वर्ष हुनुहुन्थ्यो दिदी देवर?
हुनुहुन्थ्यो होला 11-12 वर्षको।
त्यस्तै थियो।
11-12 वर्ष हो त नि। भनेपछि अब अन्त कहीँ देखे पनि चिनिन्थेन है, आफ्नै मान्छे। अनि दिदी के छ त अब घरमा कोसेलीहरू के के किन्नुभयो? घरमा सपिङहरू उतैबाट ल्याउनु भएको थियो कि यहाँ किन्नुभयो?
सबै उहीँबाट ल्याएको, विदेशबाट।
ए हो र, यहाँ किन्नु भएन?
किनेन यहाँ त।
ए, दसैँसँगै मान्ने होइन? के छ त अब उतातिर तयारी अरू के के छ भनिदिनु त। फोन आयो फेरि उहाँको। अँ,
हजुर दाइ, ए ल ल ल आयो,
के सोध्ने अरू? फोन गरेछ कि पुग्छ?
हस्।
कसको फोन आएको थियो?
साउजीको गाडी छिटो निकाल्नु पऱ्यो।
ए ल ठिक छ, त्यसो भने अब हाम्रो होटेलको हाम्रो दिदीले पनि यसो बिदाई गर्दै हुनुहुन्छ। अनि भाइले चाहिँ के गर्नुहुन्छ काम तपाईँ?
हजुर, मैले चाहिँ गाडी चलाउँछु सर, मैले नाइट चलाउँछु बुटोल काठमाडौँ चाहिँ।
ए हो र?
हजुर
ए भनेपछि त आफ्नै जे होस् देवरले चलाउने गाडीमा जान पाउनु हुनुभयो दिदी त, झन् अझै खुसियाली
हजुर हजुर।
खुसी।
है। ए ल हुन्छ। अब यतिखेर यो जुन होटलको सञ्चालिका दिदी, जसको कारणले गर्दा आज दिदीलाई हामीले यसरी मिडिया मार्फत चिनाउन पाएका छौँ, उहाँले चाहिँ यतिखेर बिदाई गर्दै हुनुहुन्छ। दिदी थोरै बिदाईको बेलामा केही बोलिदिनुहुन्छ?
अब बिदाईको बेलामा बोल्नै त पर्यो त। अब उहाँलाई एकदम अप्ठ्यारो अवस्थामा हुनुहुँदो रहेछ, अलिअलि लुटिनु पनि भएछ।
हजुर।
अनि हामीहरूले अब तपाईँहरूलाई खबर नगरेको भए तपाईँहरूले पनि ल्याउनु हुने थिएन। हामीले खबर गरेर उहाँ लुटिएर अब गर्नुभएकोलाई तपाईँहरूलाई खबर गरेर उहाँको पैसा पनि तपाईँहरूले उठाएर ल्याइदिएर उहाँको हातमा हिजो हालिदिनु भयो। त्यसले गर्दाखेरि अब उता घरतिर पनि जान सक्ने अवस्था थिएन, तपाईँहरूले नै खोजी गरेर उहाँहरूको देवर अब बुढा सासू ससुरासँग सबैसँग मिलन भेट गराइदिनु भयो। ठिकै छ। अब यस्तो अभर परेकालाई चाहिँ हामी यस्तो सहयोग गर्दैछौँ। अब दुईवटा पैसाको अब टिका सिका लाएर खाता लाएर बिदाई गर्दैछु।
हुन्छ ल, यसो टिका लगाइदिनु ल, बिदाई गरिदिनु ल।
ल बहिनी राम्ररी जानु, फेरि जाने विदेश भन्दै हुनुहुन्छ, मेरो होटेल सम्झेर आउनु।
ताली ताली ल है, हक गर्ने सिक्नु भएको रहेछ उहाँ बाहिर है।
अनि गर्नुहुन्छ नि यस्तो यो लाएरै घर पुग्नु,
हुन्छ।
उहीँ घरमा पुगेर फुकाल्नु। भाइ लानुहुन्छ?
हजुरलाई उहाँ पुग्ने बित्तिकै कसलाई देख्न मन लाग्छ दिदी? घरमा पुग्ने बित्तिकै देख्न मन लागेको एकजना मान्छे को छ हजुरको?
यात्रा राम्ररी भाउजूलाई लानु, शुभ यात्रा होस्।
आमालाई, छोरीलाई।
है,
भाउजूलाई फेरि यो होटेलमा आउँदाखेरि लिएर आउनु, तपाईँको गाडीमा चट्ट लाएर अन्त कहीँ नबस्नु।
दिदीको अहिले छुट्टै ल्याउँला कि हो बरु
मैले हजुर होटल पनि अब यस्तो एकदम के सहयोग हुनुहुन्छ भनेर म सोचेकै थिएन कि होटलमा।
होइन?
हजुर त्यही त कि हेर्नु न,
ओहो, यस्तो होटल कहाँ पाइन्छ हेर्नु त। आज उहाँले सोधखोज नगरेको भए त उहाँको पैसा पनि फस्ने, कति गाह्रो हुन्थ्यो तपाईँको भाउजूलाई, सम्झिनुहोस् त।
मिडिया बोलाएर अनि मिडिया बोलाएर यस्तो गरिदिनु भयो।
यदि उहाँले यति काम नगरेको भए उहाँलाई त राति नाइट गाडी चढाएर पठाइदिनु लागेको रहेछ।
त्यही त के। हजुर
उहाँको गाडी छुट्नु पनि एउटा भनौँ न उहाँको लक भनौँ न, त्यो गाडी नछुटेको भए उहाँ कहाँ पर अल्पत्र पर्नुहुन्थ्यो, उहाँको बाँकी 60,000 फसेको पैसा पनि उहाँले पाउनुहुन्थेन।
अनि
गाडी छुट्नु नै उहाँलाई लक के। त्यसपछि दिदीको श्रीमानले गएर उहाँलाई चाहिँ लिएर आउनुभयो होटलमा। अनि दिदीले बहिनी के छ कसो छ भनेर सोधखोज गर्नु होइन, यो सबै भाग्यले जुराएको कुरा भन्नु पऱ्यो।
जुराएको।
के भन्नुहुन्छ हाम्रो होटलको साउनी दिदीलाई?
ल दिदी हजुरलाई एकदम धेरै धेरै धन्यवाद है, हजुरले मेरो भाउजूलाई भेटाइदिनु भयो। उता गाउँतिर पनि धेरै आत्तिनु भएको छ।
यस्ता तपाईँको भाउजू मात्रै होइन, अभर परेकालाई म धेरैलाई सहयोग गर्छु, भेटेँ भने ल्याएर सहयोग गर्ने हो। बिचराहरू अभर परेको हुन्छ।
हस् हुन्छ, छुटौँ।
सरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद है, हजुरले गर्दा चाहिँ मेरो भाउजूलाई भेट्नु पाएँ। अब गाउँतिर पनि एकदम सबैले माया मार्नु भएको थियो। अब भाउजूलाई भेटी एकदम खुसी लागेको छ। गाउँतिर एकदम आत्तिराख्नु भएको छ। ल यति भन्दै हजुरलाई एकदम
हस् हस् हुन्छ।
ल दिदी, शुभ यात्रा है हजुरलाई, राम्रोसँग जानु होला।
राम्रोसँग जानुहोस्। हामी बससम्म पनि चढाएर फर्किन्छौँ होला होइन?
हामी बससम्म पुऱ्याएर आउँछौँ उहाँलाई।
बससम्म चढाएर हामी फर्किन्छौँ है।
हुन्छ,
हस्।
ल ल,
सिसी क्यामेरा छ। यसलाई अब घिसाउँदै घिसाउँदै लानु न।
अनि चक्का छ नि, खुरुखुरु पार्ने।
गुरुरु
के काममा हाल्ने?
काँधमा काँधमा
कहाँ भारी छ।
दिदीले 16 वर्षदेखि कमाएको लिएर आउनु भएको छ।
ल है,
अनि
जानु पाएन। ए कहाँ अलिक उचालेरै ए हो त्यहाँबाट अलिक सजिलो सजिलो
दर्शक यति बेला हामी कमला दिदीलाई देवरको जिम्मा लगाएर घरमा गाडी चढाउन जाँदैछौँ। ल हेर्नुहोस्, कमला दिदी अगाडि अगाडि देवर हुनुहुन्छ भने पछाडि कमला दिदी आज चाहिँ 16 वर्षपछि आफ्नो परिवार भेट्न गाउँ जाँदै हुनुहुन्छ।
आधी
गाँठी गाँठे दिदी
के दिदी त अचम्मै छ, जसो मान्छेले त लटपटाइदिइहाल्दो रहेछ हजुरलाई।
होटलमा बिल तिरेको पनि थाहा छैन, धेरै लिया छैनन् त्यहाँ, यति उद्धार गरे
थाहा 2500 लिनु होला मेरो विचार।
भनेपछि मरिसक्यो भन्ने त थिएन, लगभग कोरोना मऱ्यो होला भन्ने नि भयो होला है।
अब के यस्तो भयो कि सर, अब धेरै अब पहिला त विदेशमा धेरै घटना घटिरहेको थियो नि त।
कसैले बन्धक बनायो कि मार्यो कि,
हजुर हजुर हजुर, हामीले त्यही सोचेँ क्या सर, सबैले माया मार्नु भएको थियो, अब आउनुहुन्छ भन्ने सोचेकै थिएन, कसैले सोचेकै थिएन,
ए कसैलाई त्यो सोचै थिएन। कति खुसी भयो होला त्यो छोराछोरीहरू।
कुरै नगर्नु।
दाइले त अर्को विवाह गर्नु भएको छ अरे है, आमाले भनेर बिहा गरेको, म दुईवटा श्रीमती मिलाएर राख्छु भन्दै हुनुहुन्छ उहाँ।
अर्को बिहे गर्नुपर्छ अब त्यही माया मारेर। हजुर
अनि छोरा इन्डिया कि कहाँ भने, कहिले आउने रे
इन्डिया हो। खै सर, अब घर म थाहा छैन, अब घर गएपछि थाहा हुन्छ, सायद बोलाइसक्नु भयो होला दाइहरूले।
है?
हजुर
कति खुसी भयो होला आज, कति 16 वर्षपछि हो।
हजुर, 16 वर्षपछि भेट।
वाह वाह, यो खुसी पो खुसी। हामी कहाँबाट हो छिर्ने
गाउँमा त सर अब मेलै लागेछ क्या भाउजूलाई हेर्नलाई।
है? लाग्यो लाग्यो, कस्तो भयो होला। दाइ पनि धेरै खुसी हुनुहुन्छ, हिजो भिडियो कल गर्नुभयो, यी मैले घर बनाएको छु, घर हेर, पहिला जस्तो दुःख छैन, मैले नजा भन्दा भन्दै गएको हो भन्दै हुनुहुन्थ्यो।
बहुत भारी रहेछ। गाउँ गयो त एकदम रमाइलो हुन्छ।
के हामीलाई पनि लैजाने हो?
जाऊँ न त हेर्न।
ल दिदी गाडीमा जान लागेको है, होला गरौँ रहेछ है।
कतै गरौँ गरौँ।
ल
बस पार्क हो, दिदी निस्किन लागिसक्नुभयो, हामी दिदीको बिदाई गर्दैछौँ।
ल दिदी गाडी चढेर बाई बाई गर्नु है, गाडी चढ्नु अनि
बस पार्क 8:30 को गाडी रहेछ, बिचरा हिँडिहाल्नुभयो। अहिलेसम्म हिँड्या छैन? ए हिँड्या छैन भने त नआउँदा भयो ल, न के अरे नहिँड्या भए त नआए भयो।
गाडीबाटै कभर गर्नु है।
दिदी यति बेला गाडी चढितयार उहाँको लगेजहरू त्यहाँ त्यहाँ राखिँदैछ।
यो चाहिँ बुटोल जाने गाडी है।
यो गाडीको ड्राइभर स्वयं उहाँको चाहिँ देवर हुनुहुँदो रहेछ, उहाँलाई अलिकति सहज भयो।
ल माथि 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 खिच्नु नि सर। ल ल ल दिदी चाहिँ रोयल काठमाडौँ रोशनी एयर बसमा जाँदै हुनुहुन्छ। उहाँ चाहिँ रोशनी एयर बसमा जाँदै हुनुहुन्छ।
ल दिदीलाई लिएर गयो गाडी।
यतिखेर हामी काठमाडौँको नयाँ बस पार्कमा रहेको मङ्गलमय गेस्ट हाउसमा रहेका छौँ। यसको सञ्चालिका दिदी हुनुहुन्छ, जसले पछिल्लो समयमा केही उदाहरणीय काम पनि गर्नुभएको छ। एउटा होटलको सञ्चालिका पनि यति महान हुन्छन् भन्ने एउटा उदाहरण पनि उहाँले राख्नुभएको छ। केही महिना अगाडि भारतबाट धेरै वर्षपछि आफ्नो परिवार खोज्दै आएकी एउटा चेलीलाई उहाँले उद्धार गरेर मिडियासम्म पुर्याएर आफ्नो परिवारलाई भेटाउनु भएको थियो भने फेरि अहिले एकजना 17 वर्षदेखि साउदी अरबमा रही आफ्नो परिवार खोज्दै नेपाल आउने क्रममा उहाँसँगै शरण परेर उहाँको विभिन्न समस्याहरूलाई पनि उहाँले समाधान गर्दै र अहिले परिवारको जिम्मा पनि लगाउनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। दिदी नमस्ते, हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम खिनमाया राउत,
हजुर, अब हजुर यसको सञ्चालिका।
सञ्चालिका।
होइन?
सबै परिवारले नै चलाएका छौँ।
ए परिवारै हुनुहुन्छ।
हजुर, परिवारले नै, छोरा बुहारी
अब परिवारको अब जे होस् तपाईँ आमा हुनुभयो होइन,
परिवारको गार्जन जस्तो, गार्जन।
गार्जेन, अब जे होस् यी काममा सबभन्दा महत्त्वपूर्ण भूमिका तपाईँको छ होइन?
हजुर।
अब छोरी मान्छे आउँछन्, पीडा भएका व्यथा भएका, तपाईँले सोधखोज गर्नुहुन्छ के हो कसो हो, अनि त्यसपछि उनीहरूको समस्या पीडाहरूलाई तपाईँले चाहिँ मिडियामा राखिदिनुहुन्छ अनि धेरैको समस्या समाधान गरिदिनु भएको छ।
पीडा भएको
अब हुन्छ नि दिदी, यस्ता होटल सञ्चालकहरू पनि यति महान हुन्छन् र भन्ने उदाहरण तपाईँले दिनुभएको छ। कतिपय होटलका साहु साहुनी त कताबाट लुट्न पाइन्छ, कताबाट ठग्न पाइन्छ, कताबाट बढी पैसा असुल्न पाइन्छ भन्ने सोचका हुन्छन्, तर तपाईँमा त्यो सोच देखिएन दिदी।
त्यस्तो गर्नु पनि हुँदैन होइन। होटेल भएर एउटा व्यवसायलाई पनि त मान्यता दिनुपर्छ, व्यवसाय चल्ने हुनुपर्छ होइन। अब पैसै ठुलो होइन, धर्म पनि गर्नुपर्छ मान्छेमा।
हजुर। भनेपछि दिदी हजुरसँग यो सहयोगी भावना पहिलेदेखि थियो कि के हो कसो हो भनिदिनुहोस्।
पहिल्यैदेखिकै हो, मलाई अर्काको लुटौँ खाउँ भुटौँ नराम्रो काम गरौँ भन्ने त कहिले पनि मनमा आएन होइन। कतिपयले नराम्रा आँखा त कसैको हुन्छन् नै, सबैका आँखा राम्रा हुँदैनन्। त्यसले गर्दा अब उहाँ बहिनी पनि बिचरा अब बेलुका आउनुभयो, अब के हो कसो भनेर सोधी खोजी गरेँ छोरी मान्छे देखेर।
यो बहिनीको बारेमै कुराकानी गरौँ, जो 17 वर्ष साउदी अरबमा भनौँ न अब सम्पर्कविहीन भएर एउटा बेपत्ता जस्तो शैलीमा उहाँ हुनुहुन्न रहेछ। अब तपाईँकोमा कसरी आइपुगिन् थोरै अब अलिकति पृष्ठभूमिसहित भनिदिनुहोस्।
मेरोमा कसरी आइपुग्नु भने अब होटेल साउजी जानुहुन्छ बस पराक, जाँदाखेरि एउटा ट्याक्सीमा ल्याएका थिए अरे, एउटा छोरी मान्छे र ट्याक्सीवालाले त्यहाँ ल्याएर उता बुटोल जाने गाडी, उसको घर जाने गाडी छुट्यो।
हजुर। अँ अँ
छुटेपछि अब कहाँ राख्ने के गर्ने भन्न थालेपछि मेरो पनि होटेल छ, म लग्छु उहाँलाई भनेर लिएर आउनुभएछ।
हजुर।
उहाँलाई जिम्मा लाएर पठाए उनीहरूले। अनि यहाँ आएर उनले ऊ लुटिएकी रहेछिन्, उता पैसा लुटिसकेका रहेछन्।
लुटिएकै।
यहाँ आएर उनले के भन्नु भने मैले खाना खान बस्नु बहिनी भन्दाखेरि कति पर्छ खानाको, कसरी हो के हो भनेर सोद्धाखेरि किन र तपाईँले हिजो अस्ति बसेको होटलमा कसरी खानुभयो र भने मैले त्यसो भन्दाखेरि मेरो त 3000 उता पैसा ल्याएको थिएँ साउदीको, मलाई त पैसा थोरै मात्रै दिएनन् र त्यहाँ ल्याएर हाल्थेँ दिदी भनेर भन्दाखेरि अनि कति ल्याएको थिएँ त यति।
अँ
अनि मैले साउजीलाई बोलाएर हिसाब किताब गर्न लगाएँ, गर्दाखेरि 1,05,000 हुँदो रहेछ।
अँ हजुर
अनि त्यसपछि तिमीसँग कति छ भनेर सोद्धाखेरि मसँग थोरै छ भनेर उहाँले थोरै पैसा देखाउनु भयो, 45,000 चाहिँ दिएका रहेछन्।
हजुर।
अनि अरू 60,000 रुपियाँ दिएको रहेनछ। नदिएपछि अनि अब के गर्ने त भन्दाखेरि अनि हजुरहरूलाई अनि मैले लु मिडियामै दिनुपर्छ, हामीले खोज्न सक्दैनौँ, तिमी बोल्न सक्छौ बहिनी भनेको, सक्छु, ठाउँ देखेको छ, अनि भरे होइन रहेछ भने मेरो बदनाम हुन्छ, सत्य कुरा बोल्नु है तपाईँले भनेर भनेपछि अनि उहाँले म सत्य कुरा बोल्छु, मेरो पैसा खाइदिएको छ भनेपछि अनि हजुरहरूलाई हामीहरूले सम्पर्क गरेर अनि बोलाएर जे भने उठाएर ल्याइदिनु भयो, हात लगाइदिनु भयो, बेलुका बसे खाए।
अँ हो हो
अहिले उहाँलाई गाडी चढाएर अब बिदा गरियो, पठाइयो होइन आफ्नो ठाउँमा।
हो
अब उसको उस्तै त्यस्तै ठाउँमा परेको थियो भने त्यो ल्याएको 45 पनि चोराउँथे।
रहन्थ्यो हो त नि।
ऊ त सिधा रहेछन्, बोल्नु पनि नआउने होइन, घरको परिवार पनि अब विहीन, अनि अब त्यो पैसा पनि उनको हराउँथ्यो र ऊ त विपत्तै हुन्थिन्।
अँ हो अँ हो
अनि मैले सोधी खोजी गरेर यस्तो गरेर अनि भन्दाखेरि अनि ल भनेर अब घर परिवार पनि तपाईँहरूले गर्दाखेरि घर परिवार भेटाइदिनु भयो, ठुलो कुरो।
हो हो।
ऊ त्यो ठाउँमा उत्रिन सक्ने थिएनन्, कहाँ उत्रिने, गाडी कहाँसम्म जान्छ, पहिला कहाँसम्म चढेर आएकी थिइन्।
अनि अनि
अनि उनको सामान थियो, अब एटेजीहरू थियो, त्यो पनि अनि कस्तो मजाले अहिले देवरलाई मजाले गाडीमा चढाइदिनु भयो होइन, पठाइदिनु भयो।
हो नि है, हो
कति उदार भयो त उसको, उसको आत्माले यहाँ हाँसी हाँसी धन्यवाद दिँदै अहिले गए।
हो नि।
त्यसले गर्दाखेरि पहिला पनि योभन्दा अगाडि पनि एउटा इन्डियामा बेचिएकी चेली आएकी थिइन्,
सन्देश लानु। हजुर।
इन्डियामा बेचिएकी चेली आएकी थिइन्, तपाईँहरूलाई नै जिम्मा लाएर होइन, तपाईँहरूलाई नै भनेर उहाँको नि उद्धार गरियो।
अँ हो,
यहाँ 8 दिन बसेर खाना खाए बसे। अब निःशुल्क लिनौँ, तपाईँहरू यहीँ हुनुहुन्छ, हामीले 5 पैसा पनि लिनौँ।
निःशुल्क तपाईँले केही रुपियाँ लिनु हो नि। अनि
त्यो दिन उसको मान्छे लिन आउनेले खाएको चाहिँ तिरेर जानुभयो होइन।
हो।
नभएदेखि हामीले त्यसरी लिन्न पैसा, त्यो पैसा लिएर राखेर उधार हुँदैन, त्यसलाई उधार मानिँदैन।
के छ त इन्डियामा बेचिएकी चेलीको अब सम्पर्क छ कि छैन, के छ दिदी त्यो बारेमा थोरै भनिदिनुहोस् त अब।
छ छ सम्पर्क छ उसको, उसँग चाहिँ छैन, उसको ज्वाइँसँग छ।
अँ
हिजो पनि म बोलेको थिएँ, राम्रै छ ठिकै छ भन्दै थिएँ।
ज्वाइँसँग। अँ
अनि के गर्दैछन् त, अब के गरेर खान्छन् अहिले त, हेला गर्नुभएको छ भनेर सोद्धाखेरि होइन छैन, उहाँहरू बाख्रा पाल्ने भन्नुहुन्छ, कुखुरा पाल्ने भन्नुहुन्छ, राम्ररी नै बस्नुभएको छ भन्दै थिए। सम्पर्क छ, राम्रै छ।
ए राम्रै छ अरे। उता फेरि उनको श्रीमानले हामीलाई पटक पटक मिडियामा फेरि सम्पर्क गरेर हामीलाई त तनावै दिएका छन् दिदी।
अब त्यो चाहिँ यहाँ पनि हामीहरूलाई पनि तनाव दिएको छ होइन। बुढाले फोन गरेर कहाँ लगिदेऊ के गरिदेऊ भनेको थियो। हामीले चाहिँ भन्यौँ सिधै आउनु, हाम्रो ठेगाना यही हो, आउनु, हामी त्यहाँ पुर्याइदिन्छौँ।
हजुर।
आफ्नो बुढी लिएर जानुपर्छ कि छोड्नुपर्छ कि त्यो तपाईँको कुरा हो, हामीहरूलाई नहप्काउनु। हाम्रो त अब यति वर्ष 40 वर्षमा नेपालमा आएको चेलीलाई अब उद्धार गरेर उसको माइतीमा जिम्मा लगाएका छौँ, कहीँ पनि केही गरेको छैन। तपाईँ लिन आउन सक्नुहुन्छ ज्वाइँ भनेर भनिदिएको छौँ हामीले पनि, तपाईँ आएर लान सक्नुहुन्छ भनिदिएका छौँ।
ए हजुरहरूसँग पनि श्रीमानले सम्पर्क गरेका थिए उनका?
गरेको छन्, उसको नन्दले पनि गरेको छ, श्रीमानले पनि गरेको छ। कहाँ लगिदेऊ के गर्दै, कहीँ लगिदिएको छैन, उसको माइतमा जिम्मा लगाइदिएको छौँ।
हो
40 वर्षमा खोज्दै आएकी चेलीलाई एउटा चेलीलाई लगेर जिम्मा लगाइदिएको छौँ।
हो।
तपाईँ भेट्न आउन सक्नुहुन्छ, हामी भेट गराइदिन्छौँ भनेका छौँ।
ए के भनेका छन्, आउने जस्तो छ?
छैन होला, खै के गर्छन् अब त्यो त।
हो त नि।
नन्द चाहिँ आउँछ कि जस्तो छ।
ए त्यो दिदी, अब हजुरले कति वर्ष भयो रेस्टुरेन्ट यो होटल चलाएको?
नन्द यो 12-15 वर्ष भयो होला।
12-15।
हजुर त्यस्तै भयो।
अब धेरै गाह्रो सजिलो पनि होला, लकडाउनमा धेरै गाह्रो भयो होला है?
गाह्रो भयो नि, भाडा तिरेको छैन, अहिले साहुले मागिराखेको हुनुहुन्छ र पनि अब दिन सकेको छैन।
हजुर।
अब अहिले धेरै तल छ होटेल, त्यति चल्दैन पनि।
हजुर।
अब यी मान्छे खोजेर ल्याउनुपर्छ बसपाराबाट।
अनि
अब कतिपय यो होटेल साहुजीहरूले अथवा राखेका गायकहरूले कतिपयलाई लुटेका छन्, भुटेका छन् होला, कता के गरेका छन् र कहिलेकाहीँ साहुहरूलाई पनि पक्रेर लान्छ होइन, लान्छ।
हो हो
अस्ति छोरालाई पनि लग्यो। अब चोर त होइनौँ, फटा त होइनौँ, तर अरूले गर्दाखेरि अरूले नराम्रो व्यवहार गरेकाले राम्रो मान्छे पनि नराम्रो हुँदो रहेछ होइन।
हो नि, एकदमै।
त्यसले गर्दाखेरि अब मङ्गलमय गेस्ट हाउस हो। मङ्गलमय गेस्ट हाउसलाई यो मिडियामा म भन्न चाहन्छु कि कसैले नराम्रो नदेखुन्, हामी कसैलाई नराम्रो अहिलेसम्म गरेका पनि छैनौँ र अब गर्दैनौँ पनि, कसैलाई लुट्दैनौँ। बरु दुई चार पैसा खुवाएर लुवाएर दुःख पाएँ भने दिएर पठाउँछौँ, तर हामी
हो, दुःख पाएका आयो भने निःशुल्क खुवाएर अलिअलि भाडा दिएर पनि पठाउनु भएको।
खुवाएर पठाउँछौँ, तर त्यसरी चाहिँ हामी गर्दैनौँ कहिले पनि।
हो
त्यस्तो चाहिँ नसोच्नु होइन, कसैले पनि नसोचिदिउन् बाहिरबाट पनि।
एकदमै दिदी। हजुर हजुर हजुर। अब खास दिदी, अब अलिकति होटल व्यवसायी भएको नाताले हजुरले अब अहिले मान्छे बस पार्कमा कसरी लुटिन्छन्, कसरी ठगिन्छन्, थोरै एउटा अलिकति सचेत पनि हुन्छन् जो आउने मान्छे हुन्छन् नि।
यो कसरी लुटिन्छन् कसरी ठगिन्छन् भने त्यो आउने मान्छेले मान्छे नचिनेर ठगिन्छन्। उताबाट आउँछन् सर र जसले जाम भन्यो त्यतै जान्छन् होइन, जुन होटेलमा जाम भन्यो त्यतैमा जान्छन्।
हो हो
को मान्छे सही छ, को मान्छे विषय छ, बुढो पाएको होइन।
हो हो
अब यसो हेर्दाखेरि यो फटा छ कि छैन, हामी लुटिन्छौँ लुटिँदैनौँ, हामीलाई लगेर केही गर्छ गर्दैन भन्ने नसोचिकन उनीहरू त्यसो गर्छन्। अनि अब हाम्रो अलिकति टाढा छ, अब नजिकै बस्ने हो भन्छन् धेरै पार आउनेहरू, अब त्यसमा पनि लुटिएलान्।
हो मान्छे
अब लाने फकाएर लाने मान्छे कस्तो छ, गेस्ट हाउसको साउजी हो कि फाल्टु मान्छे हो कि दलाल हो कि चोर हो कि, त्यो चाहिँ चिन्नु पर्यो नि आउने मान्छेले।
हो, दलाल हो कि भनौँ न होइन? हो
मेन चाहिँ त्यो चाहिँ चिन्नु पर्यो कस्तो मान्छे हो के हो, यो होटेल साउजी हो कि होइन, होटेल साउजीको के प्रमाण छ, त्यसको प्रमाण सोधेर तपाईँको होटेल हो कि होइन भनेर सोध्नु कहिले पनि लुटिँदैन।
एकदम एकदम। अँ अँ एकदम
तर जसले जाम भनौँ फुत्त गयो भने त त्यो त अब जस्तो पनि पर्छ नि त्यहाँ त। अब कतिपय कमाउनेले पनि बसेका छन् त्यहाँ, कतिपय गायक राखेका छन्, गायकले लगेर थपक्क दिन्छ, कता जान्छ।
हो हो
त्यो चाहिँ आउने मान्छेले सोचेर आउनु पर्यो, सोचेर बस्नु पर्यो, होटेल कुन राम्रो कुन नराम्रो, होटेल साउजी हो कि होइन भनेर बस्नु पर्यो।
हो
अब अहिले विदेशबाट दनादनी दसैँको लागि आउनुहुँदैछ, एयरपोर्टमा पनि बुझ्नु पर्यो। त्यो बहिनीले पनि बुझेको थियो भने हिजो लुटिने थिएन नि त, लुटिन्थ्यो त, लुटिने थिएन नि।
हो हो नि।
अब बुझेनन् बिचरा, सिधा मान्छे सरासरी आइन्, त्यहाँ पनि बुझेर आउनु पर्यो। बाहिरको ट्याक्सी पक्रिनु भएन, भित्र के अरे एयरपोर्टभित्रको गाडी पक्रियो भने जुनै गेस्ट हाउसमा पनि आफू बसेको गेस्ट हाउसको नाम लिएर उनीहरूले त भन्छन् कता कता लगिदिन्छु भन्छन्, होइन म पहिला बसेकोमा जान्छु भनेर आउन सक्नु पर्यो विदेशीबाट कमाएर आउनेले पनि होइन।
हो हो हो
अब एउटा गाडीवालाले म त सस्तोमा लगिदिन्छु भनेर दुई चार पैसाको लोभ देखाएर लग्यो भने त्यता जाने होइन नि त।
हो
आफू कहाँ बसेको छ पहिला, कुन होटेलमा बसेको छ, त्यसरी सरासरी आएर आफ्नो गेस्ट हाउसमा बस्नु पर्यो र आफ्नो साउलाई फोन गर्नु पर्यो।
हो।
जुन जता पाए त्यतै विदेशबाट आउनेले पनि नहिँडिदिनु होला, म त्यही भन्न चाहन्छु। नलुटिनु होला, नलुटिनु होला कोही पनि।
राम्रो सल्लाह दिनुभयो दिदी होइन? गाउँठाउँबाट आएका सोझा साझालाई त यहाँ त तपाईँको पैसा त जिरो बनाएर पठाइदिन्छन्,
जिरो बनाएर पठाउँछन् यहाँ त।
उस्तै पऱ्यो होइन?
ठाउँ जिरै बनाउने ठाउँ हो यो।
हो, मान्छे चिन्नु पऱ्यो, तपाईँले भन्नुभयो नि।
चिनेर बस्नु पर्यो, चिनेर बस्नु।
हो, एकदमै एकदम दिदी। हुन्छ, अब लगभग हामी अन्त्यमा पनि छौँ। तपाईँले धेरै राम्रो राम्रो काम पनि गर्नुभएको छ दिदी, तपाईँको सफलताको कामना गर्छौँ। अब हामी यतिखेर दसैँ तिहारको माहौल पनि आउँदैछ। अब यो भिडियो मार्फत तपाईँका देश विदेशका कोही पाहुनाले पनि हेर्न सक्नुहुन्छ, ए यो रेस्टुरेन्टमा त अथवा यो गेस्ट हाउसमा हामी पनि गएर बसेका थियौँ भनेर पनि तपाईँलाई चिन्ने हुनुहुन्छ, तपाईँलाई चिन्ने इष्टमित्र आफन्त हुनुहुन्छ, सबैलाई शुभकामना कसरी दिनुहुन्छ?
सबैलाई शुभकामना। दसैँको पहिलो प्रथम त 2081 सालको दसैँको सबैलाई मेरो शुभकामना छ।
हजुर,
अब विदेश कमाउनु म त के जान्दछु र होइन, अब केही जानेको छैन, कमाउन जानेले जानेको छ। तर नलुटिनु, राम्रोसँगले आफ्नो घर व्यवहार जसरी कमाएको छ त्यो कमाएको पैसालाई सदुपयोग गरेर आफ्नो ठाउँ गाउँमा पुर्याएर राम्रो गर्नु भन्ने शुभकामना दिन्छु उहाँहरूलाई।
हस्, छुटौँ दिदी, धन्यवाद।
हजुर, धन्यवाद।